पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 1603 जनामा कोरोना संक्रमण, 2552 संक्रमण मुक्त, 27 संक्रमितको मृत्यु। काठमाडौँमा जोर बिजोर हट्यो, सबै सार्वजनिक सवारी साधन खुल्ला। मन्त्री श्रेष्ठलाई बर्खास्त गर्न माग गर्दै रूपा सुनार सर्वोच्चमा। चितवनमा ट्रकले दुई स्कुटरलाई एकैसाथ ठक्कर दियो, एकको मृत्यु, 3 घाइते। र काठमाडौँमा भारतीय नागरिकको हत्या। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1603 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4876 जनाको PCR परीक्षणमा 1042 र 3256 जनाको एन्टिजेन परीक्षणमा 561 जना गरी 1603 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2552 संक्रमण मुक्त भएका छन्। यस्तै 27 जना संक्रमितको मृत्यु भएको छ। यता चितवनमा कोरोना संक्रमणबाट आज 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार मृतकमध्ये 2 जना चितवनका र 1 जना अन्य जिल्लाका रहेका छन्। चितवनका भरतपुर अस्पतालमा 2 जना, चितवन मेडिकल कलेजमा 1 जना रहेका छन्। स्वास्थ्य कार्यालयका अनुसार चितवनका विभिन्न अस्पतालमा उपचारका लागि 193 जना बिरामी भर्ना भएर कोरोना निको हुने आशामा उपचार गराइरहेका छन्। जसमध्ये आइसियुमा 64 जना, भेन्टिलेटरमा 19 जना, एसडीयुमा 43 जना, जनरल बेडमा 86 जना रहेका छन्। यस्तै स्वास्थ्य कार्यालयका अनुसार विगत 24 घण्टामा 28 जना संक्रमित डिस्चार्ज भएका छन्। कोरोना महामारीको जोखिम नियन्त्रण गर्न जारी गरिएको निषेधाज्ञा 2 महिनापछि काठमाडौँ उपत्यकामा निजी तथा सबै खालका सवारी साधन चलाउन दिइने भएको छ। सँगै थप खोकुलो बनाउँदै असार मसान्तसम्म निषेधाज्ञा लम्बाइएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओको संयुक्त बैठकले हाल कायम रहेको जोरबिजोर प्रणालीलाई खारिज गरेको छ। यस्तै यसअघि 25 सिट क्षमताका सवारी साधन मात्र अनुमति दिएकोमा त्यसलाई हटाइएको छ। अब माइक्रो टेम्पो समेत चल्न पाउनेछन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद रिजालले जारी गरेको आदेशमा मापदण्ड पालना गरेर साना तथा ठूला सबै सार्वजनिक सवारी सञ्चालनको अनुमति दिएको उल्लेख छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदबाट हटाई जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा कारबाहीको माग गर्दै सञ्चारकर्मी रूपा सुनारले सर्वोच्चमा रिट दायर गर्नुभएको छ। मन्त्री श्रेष्ठले पदीय दायरा र सरकारी स्रोतको दुरुपयोग गरी संविधान तथा कानूनको वर्जित गरेको जातीय भेदभाव तथा छुवाछुत जस्तो गम्भीर मुद्दाको अपराध अनुसन्धानलाई प्रभावित गरेको भन्दै रिटमा उहाँलाई पदबाट हटाउन माग गरिएको छ। मन्त्री श्रेष्ठलाई जातीय छुवाछुत तथा अन्य सामाजिक भेदभाव कसुर र सजाय ऐन 2068 बमोजिम कारबाही गर्न माग गरिएको छ। सञ्चारकर्मी सुनारले जातीय विभेद गरी कोठा नदिएको भन्दै घरबेटी सरस्वती प्रधान विरुद्ध प्रहरीमा जाहेरी दिनुभएको थियो। उहाँको जाहेरी अनुसार प्रहरी वृत्त सिंहदरबारले घरबेटी सरस्वती प्रधानलाई पक्राउ गरी अनुसन्धान गरिरहेको थियो। तर मन्त्री श्रेष्ठ घरबेटी प्रधानलाई छुटाउन प्रहरी कार्यालय पुग्नु भएको थियो भने आफै गाडीमा लिएर फर्किनु भएको थियो। उक्त घटनापछि सुनारले मन्त्री श्रेष्ठ विरुद्ध प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिए पनि प्रहरीले दर्ता नगरेको उहाँले बताउनु भएको छ। त्यसपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा जाहेरी दिए पनि दर्ता नभएको भन्दै रिटमा उक्त जाहेरी तत्काल दर्ता गरी कानून बमोजिम अनुसन्धान गर्न गराउन आदेश माग गरिएको छ। रिटमा मन्त्री श्रेष्ठ सहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, प्रहरी वृत्त सिंहदरबार र घरधनी सरस्वती प्रधानलाई विपक्षी बनाइएको छ। रूपाले घरबेटी प्रधानमाथि अनुसन्धान भइरहेका बेला उहाँलाई के अपराधमा छाडिएको हो भनी जानकारी माग्न जाँदा सरकारी वकिल कार्यालय र प्रहरी वृत्त सिंहदरबारले नदिएको बताउनु भएको छ। रिटमा सरस्वती प्रधान विरुद्धको मुद्दामा के कस्तो प्रगति भएको छ, सोको प्रगति सहित अभियुक्तलाई छाड्ने गरेको निर्णयको लिखित कागज सहित माग गरिएको छ। यस्तै मुद्दाको प्रमाण नष्ट गर्न सक्ने र उच्च पदस्थ व्यक्ति मार्फत मुद्दाको अनुसन्धान तथा तहकिकातमा बाधा उत्पन्न गर्ने काम गरेकाले आगामी दिनमा अनुसन्धान प्रभावित पार्न नदिन सरस्वती प्रधानलाई पक्राउ गर्न पनि माग गरिएको छ।
चितवनमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। आज दिउँसो भरतपुर महानगरपालिका 1 आँपटारी स्थित पानी ट्याङ्की ओह्रालोमा नारायणगढबाट लमजुङतर्फ गइरहेको ट्रकले विपरीत दिशाबाट आएको दुई स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको हो। चितवन प्रहरीका अनुसार ग 1 ख 9756 नम्बरको फलाम लोड ट्रकले विपरीत दिशाबाट आइरहेको प्रदेश 3003 प 3543 नम्बरको स्कुटर र प्रदेश 203007 प 7196 नम्बरको स्कुटरलाई एकैसाथ ठक्कर दिँदा दुवै स्कुटरमा सवार चालकसहित 4 जना मध्ये एक महिलाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा बागमती प्रदेश 3003 प 3543 नम्बरको स्कुटर पछाडि सवार देवघाट गाउँपालिका 1 बस्ने वर्ष 40 42 की चिनी माया पौडेल रहेको प्रहरीले जनाएको छ। उनको शव भरतपुर अस्पतालमा रहेको छ। यस्तै दुर्घटनामा परी गम्भीर घाइते हुनेमा बागमती प्रदेश 3003 प 3543 नम्बरको स्कुटर चालक भरतपुर महानगरपालिका 11 बस्ने 35 को पुष्पराज बास्तोला रहेका छन्। सामान्य घाइतेहरूमा प्रदेश 2 03007 फ 7196 नम्बरको स्कुटर चालक देवघाट गाउँपालिका 5 बस्ने वर्ष 30 को तिलक बहादुर गुरुङ र प्रदेश 2 03007 प 7196 नम्बरको स्कुटर पछाडि बस्ने वर्ष 35 की सिरु गुरुङ रहेकी छन्। गम्भीर घाइते भएका बास्तोलालाई उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुरतर्फ पठाइएको छ। दुर्घटनामा सामान्य घाइते भएका दुईजना नयाँ मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तिनैवटा सवारी साधन र चालकलाई चितवन प्रहरीले नियन्त्रणमा लिएको छ। र ललितपुरको सानेपामा एकजना भारतीय नागरिकको हत्या भएको छ। ललितपुर प्रहरी प्रमुख एसएसपी किरण बज्राचार्यका अनुसार हमर प्रहार गरेर भारत राजस्थानका 59 वर्षीय सत्यनारायण फकीरको हत्या भएको हो। झ्यालबाट कोही व्यक्ति घरमा प्रवेश गरेर हमर प्रहार गरेको हुन सक्ने देखिएको उनले बताइन्। घरका केही सामान पनि हराएकाले चोरी गर्ने उद्देश्यले आएको व्यक्ति घटनामा संलग्न हुन सक्ने आशंका गरिएको उनको भनाइ छ। आज आइतबार 10 बजे थाहा पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। घटना शुक्रबार रातिकै हुन सक्ने एसएसपीले बताइन्। पारिक इलेक्ट्रिक सामग्रीसँग सम्बन्धित पसलमा मार्केटिङको काम गर्थे। उनी 20 वर्षदेखि नेपालमा बसिरहेका छन्। 12 वर्षदेखि घटना भएको घरको माथिल्लो तलामा बसिरहेका थिए। पछिल्लो समय उनी घरमा एक्लै थिए। घटनाबारे अनुसन्धान भइरहेको एसएसपी बज्राचार्यले बताइन्। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 1603 जनामा कोरोना संक्रमण, 2552 संक्रमण मुक्त, 27 संक्रमितको मृत्यु। काठमाडौँमा चोर बिचोर हट्यो, सबै सार्वजनिक सवारी साधन खुल्ला। मन्त्री श्रेष्ठलाई बर्खास्त गर्न माग गर्दै रूपा सुनार सर्वोच्चमा। चितवनमा ट्रकले दुई स्कुटरलाई एकैसाथ ठक्कर दियो, एकको मृत्यु, 3 घाइते। र काठमाडौँमा भारतीय नागरिकको हत्या। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।